भुटानी शरणार्थी काण्डमा फस्दै आर्जु राणा देउवालाई रेड कर्नर नोटिस जारी गरेर पक्राउ गरेर ल्याउने तयारी गर्यो सरकारले। देउवा र आर्जु विरुद्ध पक्राउ पुर्जी जारी, तर नेपाल फर्किएका छैनन्। किन फर्किँदैनन् त नेपाल? यसको पुरा जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली करिब एक महिनापछि अस्पतालबाट भए डिस्चार्ज, व्हीलचेयरमा लिएर आइयो केपी शर्मा ओलीलाई अवस्था कस्तो छ त? यसको पुरा जानकारी। सरकारले समृद्धिका लागि काम गरिरहेको छ, आइफोन बाँडियो भन्ने हल्ला निराधार भएको सरकारका मन्त्रीहरूको भनाई। पश्चिमी र स्थानीय वायुको प्रभाव कायमै, आज यी 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। खोटाङ र उदयपुरमा 12 घण्टामा भारी वर्षा, अरू कहाँ कति पानी पर्यो त? यसको पुरा जानकारी। तराई क्षेत्रमा तातो दिन, हिमाली र पहाडी भूभागमा केही ठाउँमा वर्षाको पूर्व अनुमान। सर्वोच्चको फैसला स्वीकार गरेर अगाडि बढ्ने देउवा समूहको निष्कर्ष। टेम्पोमाथि रुख खस्दा 2 जनाको मृत्यु, 3 जना घाइते। जुवातास खेलिरहेको अवस्थामा 14 जना जुवाडी पक्राउ। सुमो र भारतीय नम्बर प्लेट भएको स्कर्पियो एक आपसमा ठोकिए, 9 जना घाइते भएको जिकिर। सर्वोच्चको फैसला स्वीकार गरेर अगाडि बढ्ने देउवा समूहले निकाल्यो निष्कर्ष। रासपा सचिवालयको बैठक आज बस्दै यी प्रस्तावमा हुनेछ निर्णय। देउवा पक्षले भन्यो सर्वोच्चको फैसला स्वीकार्छौँ, पार्टीलाई एकताबद्ध बनाउने जिम्मेवारी गगन थापाको। पूर्णबहादुरले बोलाए 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठक। होर्मुजमा इरानद्वारा भारतीय जहाजमाथि गोली प्रहार, लेबनानमा फ्रान्सेली सैनिकको मृत्यु। सरकारी स्वेच्छाचारिता विरुद्ध सर्वोच्चको अर्को साहसिक कदम। अमेरिकी प्रस्ताव अध्ययन गर्दै इरान ठोस निर्णय आउन सक्ने ट्रम्पको संकेत। रुस तेल खरिदमा अमेरिकाले लगाएको प्रतिबन्ध फुकुवा थप विस्तार गर्ने तयारी। मन्त्रीहरूलाई आइफोन बाँडेको भन्ने हल्ला निराधार भएको सरकारको भनाई। दिनदिनै भेट्ने मन्त्रीहरूलाई किन बाँड्नु पर्यो फोन भन्दै सरकारले नै गर्यो यसरी विरोध। आयल निगमलाई जेनजीको 24 घन्टे अल्टिमेटम। सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने निर्णयको नेपाल डेभलपमेन्ट वाचले गर्यो स्वागत। सल्यानमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 जना घाइते। आजको मौसम तराई क्षेत्रमा तातो दिन, हिमाली र पहाडी भूभागको केही ठाउँमा वर्षाको सम्भावना। आज रासपा सचिवालयको बैठक बस्दै के के छन् त एजेन्डा? 5 करोडको कारोबार गर्दै सकियो आलु महोत्सव। टेम्पोमा च्यापिएर मृत्यु भएका 2 यात्रुको पहिचान खुल्यो। होर्मुज स्टेटमा 2 भारतीय झण्डाधारी जहाजमाथि गोली प्रहार, भारतद्वारा दुःख व्यक्त। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। सरकारले मन्त्रीहरूका लागि छुट्टै फोन उपलब्ध गराउने तयारी बारेमा हल्ला निराधार रहेको बताएको छ। प्रधानमन्त्रीसँग संविधानका लागि सिंहदरबारमै मन्त्रीहरूले छलफल गर्न सक्ने भएकाले छुट्टै फोन र नम्बरको प्रबन्ध बारेमा हल्ला निराधार रहेको प्रधानमन्त्रीको सचिवालय तथा मन्त्रीहरूले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले कार्य समयमा मन्त्रीहरूसँग सिंहदरबारमै भेट भएकाले छुट्टै फोनको आवश्यकता नै नरहेको उनका राजनीतिक सल्लाहकार असीम शाहले बताएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूबीच सम्पर्कका लागि विशेष फोन सेट वा नम्बर वितरणको दावी भ्रामक उनले भनेका छन्। सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले छुट्टै गोप्य सञ्चार च्यानल चलाउने यो निर्णय नभएको जानकारी दिएका छन्। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले अतिरिक्त फोन र सिम वितरण गरिएको सूचना भ्रामक भएको भन्दै जनतामा अफवाह फैलाउन खोजिएको बताएका छन्। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले प्रधानमन्त्रीले आफै आफ्नै फोन प्रयोग गरिरहेको बताउँदै सरकारी स्रोतबाट मन्त्रीहरूलाई फोन उपलब्ध गराउने कुनै तयारी नभएको बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, संघीय मामला तथा सामान्य प्रशासनमा भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री प्रतिभा रावलले पनि यस्तो निर्णयबारे जानकारी नभएको बताएका छन्। हामी आफ्नै नम्बर प्रयोग गर्छौँ, यही नम्बर प्रधानमन्त्रीबाट सम्पर्क हुन्छ, छुट्टै फोन र सिम आवश्यकता छैन, मन्त्री दुवैको प्रतिक्रिया रहेको छ। यी अफवाहहरू बाहिर बसेर फैलाउनेहरू भएको बताएका छन्।
त्यस्तै नेपालमा हाल पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारणले पहाडी तथा हिमाली क्षेत्रमा सामान्य बदली रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशीसहित बागमती, गण्डकी, लुम्बिनी प्रदेश केही पहाडी तथा हिमाली भूभागमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिमका उच्च भूभागमा पनि आंशिक वर्षा हुन सक्ने बताइएको छ। तराई क्षेत्रमा पनि आंशिक बदली रही तातो मौसम रहने अनुमान गरिएको छ। राति हिमाली क्षेत्रमा सामान्य बदली र केही स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहँदा तराईमा मुख्यतया मौसम सफा रहने जिक्र गरिएको छ। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको बताएका छन्। गोङ्गोबु आवास क्षेत्र सुधार समितिले आज आयोजना गरेको नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उनले यस्तो बताएका छन्। मन्त्री खनालले भने जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर परिवर्तनको बाटो रोजेका छन्। वर्तमान सरकारले यसलाई खेरा फाल्दैन। राष्ट्रपाले वाचापत्रमा उल्लेख गरे अनुसार सुशासन र समृद्धिको मुख्य प्राथमिकतामा राखेर काम गर्छ उनले बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण सरकारको उच्च प्राथमिकता रहेकाले मन्त्री परिषदको बैठकले 20/2062 पछि उच्च ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न समिति गठन गरेको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री खनालले जनतालाई सहज रूपमा सेवा सुविधा प्रदान गर्नका लागि सरकारले रात दिन नभनी काम गरिरहेको बताएका छन्। हामीले जनताको परिवर्तनको अनुभूति गर्ने गरी काम गरिरहेका छौँ। देशभित्र मात्र होइन विदेशमा पनि रहेका नेपाली नागरिक पनि सुरक्षित राख्नका लागि सरकारले काम गरिरहेको उनले बताएका छन्। उनले भने आर्थिक समृद्धि र रोजगारी सृजना गर्न सरकारले विशेष ध्यान दिन्छ। सहज ढङ्गले व्यापार व्यवसाय गर्ने वातावरण बनाउँछ। काठमाडौँ क्षेत्र नम्बर 6 का प्रतिनिधि सभा सदस्य समेत रहेका मन्त्री खनालले आफ्नो क्षेत्रभित्रको खानेपानी, ढल सडक लगायत समस्या समाधानका लागि पनि निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षका नेताहरूले पार्टी विवादको विषयमा सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्दै पार्टी एकतामा जोड दिने निष्कर्ष निकालेका छन्। शनिबार काठमाडौँको गोलफुटार स्थित निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा बसेको काङ्ग्रेस नेताहरूको बैठकले अदालतको आदेशसँगै पार्टीको आधिकारिकताको विवाद टुङ्गिएको भन्दै अब पार्टी एकतामा जोड दिने निष्कर्ष निकालिएको काङ्ग्रेस नेता मिन विश्वकर्माले जानकारी दिएका छन्। एकताका लागि सबै पक्षसँग परामर्श गर्ने निष्कर्ष समेत बैठकको रहेको उनको भनाइ छ। नेता विश्वकर्माले अदालतको फैसलाले आधार मानेर विभिन्न विषयहरू विरोधाभासपूर्ण र विवादात्मक भए पनि त्यसलाई मानेर अगाडि बढ्ने निर्णय भएको उल्लेख गरेको छ। यसअघि शेरबहादुर देउवाको खुट्टामा बल रहे पनि अहिले गगन थापाको खुट्टामा अदालतको बल फालिदिएको अवस्थामा पार्टीलाई एकताबद्ध बनाउन सभापति थापा नै मुख्य कारक भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। खड्का पक्ष नेताहरूले अदालतको आदेश र पार्टीभित्रको विवादको विषयमा आइतबार नै आफू निकट केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने तयारी गरेको जनाइएको छ। त्यस्तै मकवानपुरको जुरीखेतमा सुमो र भारतीय नम्बर प्लेटको स्कर्पियो एक आपसमा ठोकिँदा 9 जना घाइते भएका छन्। हेटौँडाको भीमफेदी कुलेखानी काठमाडौँ सडकखण्ड अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरीखेतमा दुर्घटना भएको छ। शनिबार साँझ करिब 6:10 बजे काठमाडौँबाट हेटौँडातर्फ आउँदै गरेको ना 3 च 6052 नम्बरको सुमोलाई सोही दिशातर्फबाट आएको BR 22 AZ 2517 नम्बरको भारतीय स्कर्पियोले ओभरटेक गर्ने क्रममा टक्कर दिएको इलाका प्रहरी कार्यालय भीमफेदीले जनाएको छ। टक्करपछि दुवै गाडी सडकमा पल्टिएका थिए। सडकमा दुर्घटना सुमो चालक पर्साको वीरगञ्ज महानगरपालिका 14 का 48 वर्षीय महाबुब आलम अन्सारीको ढाडमा सामान्य चोट लागेको छ। सुमोमा सवार हेटौँडा उपमहानगरपालिका 5 शान्तिनगरका 41 वर्षीय न्युटन बहादुर छेत्रीको खुट्टा, हात, टाउको र छातीमा सामान्य चोट लागेको प्रहरीले जनाएको छ। अन्य दुई यात्रु सकुशल रहेका छन्। यस्तै स्कर्पियोमा सवार 7 जना मध्ये चालक भारतको बेतियाका 26 वर्षीय स्वरूप पटेलको खुट्टामा सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरी नायक परीक्षक डीएसपी पुष्कर बोगटीले जानकारी दिएका छन्। डीएसपी बोगटीका अनुसार दुर्घटनामा 26 वर्षीय ऋषभ कुमार सराफ र 35 वर्षीय रेशमी देवी सराफको हात खुट्टामा सामान्य चोट लागेको छ भने 11 वर्षीय रवि कुमार सराफको कम्मर र पेटमा चोट लागेको छ। यस्तै 15 वर्षीय नन्दी कुमारी सराफको कम्मर र पेटमा मध्यम प्रकृतिको चोट लागेको प्रहरीले जनाएको छ। अन्य दुईजना सामान्य अवस्थामा रहेका छन्। घाइते सबैलाई उपचारका लागि हेटौँडा अस्पतालमा पठाइएको छ। दुवै सवारी साधन घटनास्थलमै रहेका छन्। प्रहरी निरीक्षक बिकु नारायण काछुविसाका कमान्डमा खटिएका प्रहरी टोलीका घाइतेको उद्धार गरेर अस्पतालमा पुर्याएको हो। उद्धारमा सशस्त्र प्रहरी बलको टोली पनि खटिएको थियो। त्यस्तै महोत्तरीको टेम्पोमाथि रुख खस्दा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार शनिबार साँझ आएको हावाहुरीको क्रममा जलेश्वर नगरपालिका 9 परकौली स्थित सडक किनारामा रुख ढलेर जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको ना 1 घ 4850 नम्बरको टेम्पोमाथि खसेको छ। उक्त दुर्घटनामा एक महिला र एक पुरुष गरी 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना पुरुष चालक र महिला घाइते भएको प्रहरीले जनाएको छ। प्रहरी नायक उपरीक्षक शैलेन्द्र कुमार भट्टका अनुसार टेम्पोका चालकसहित 5 जना सवार रहेका थिए। दुर्घटनामा घाइते भएका 3 जनालाई उपचारका लागि जनकपुर पठाइएको छ। मृतक तथा घाइतेहरूको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। त्यस्तै नेकपा एमालेको विशेष महाधिवेशन पक्षमा वकालत गरिरहेका युवाहरूले पार्टीभित्र रूपान्तरणको प्रयासलाई ओझेल पार्न कम्युनिस्ट एकताको बहस चलाइएको टिप्पणी गरेका छन्। केही समय अगाडिदेखि एमाले विशेष महाधिवेशनका लागि आवाज उठाइरहेको 10 युवा नेताले शनिबार एक वक्तव्य जारी गर्दै पार्टीभित्रको रूपान्तरण र पूर्व पुनर्गठनको अभियानलाई त्यस्ता बहसले ओझेलमा नपार्ने पनि बताएका छन्। नेतृत्वले गरेको गल्ती कमजोरीलाई ढाकछोप गर्न र मूल एजेन्डाबाट ध्यान मोड्नका लागि जुन प्रकारको बेमौसमी कम्युनिस्ट एकताको बहस चलाइएको छ, वक्तव्यमा भनिएको छ। यसले पार्टीलाई अझ रक्षात्मक बनाउने निश्चित छ। यस्तो प्रयासले पार्टीभित्र विद्यमान मूल समस्याहरूलाई ओझेलमा पार्ने कार्यशैलीगत र सङ्गठनात्मक कमजोरीहरूलाई समाधान नगर्ने स्पष्ट नै छ, उनले बताएका छन्। पार्टीले फागुन 21 गतेको निर्वाचनमा बेहोरेको हार केवल प्राविधिक पराजय मात्र नभई पार्टीको विद्यमान नीति, कार्यशैली र नेतृत्वमाथि जनताले गरेको गम्भीर अविश्वास र प्रश्न रहेको उनीहरूले भनेका छन्। यति बेला आम कार्यकर्ता र युवा पार्टी पंक्तिले पार्टीको समग्र रूपान्तरण, पुनर्गठन र पुनर्जागरणको अपेक्षा गरिरहेको वक्तव्यमा भनेका छन्। हामी कुनै पनि प्रकारको असामयिक र दुराशायपूर्ण पार्टी एकीकरणको प्रयासप्रति असहमति व्यक्त गर्दै यस्ता गतिविधिको कडा शब्दमा विरोध गर्दछौँ, वक्तव्यमा भनिएको छ। हाम्रो पार्टी नेतृत्वलाई रूपान्तरण, पुनर्गठन र पुनर्जागरणको मार्गलाई गम्भीरतापूर्वक लिन र केन्द्रीय कमिटी मार्फत त्यसलाई यथाशीघ्र सम्बोधन गर्ने गरी अगाडि बढ्न जोरदार माग गर्दछौँ, उनीहरूले बताएका छन्। वैधानिक ढङ्गले पार्टीलाई समय अनुकूल रूपान्तरण, पुनर्गठन र पुनर्जन्म गर्न हाम्रो अभियान निरन्तरता दिन उनीहरूले माग गरेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी सचिवालयको बैठक बोलाएका छन्। आइतबार दिउँसो 3:30 बजे पार्टी केन्द्रीय कार्यालय घन्टीघर वनस्थलीमा बैठक बस्ने बोलाइएको हो। रासपाका प्रवक्ता मनिष झाका अनुसार बैठकमा जिल्ला अधिवेशन कार्यविधि 2083, केन्द्रीय आयोग सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभागहरूको मनोनयनको विषयमा छलफल हुने जनाइएको छ। यस्तै महाधिवेशन कार्यशैली मस्यौदा समिति गठन लगायतको सम्बन्धमा पनि बैठकमा छलफल हुने झाले जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएका छन्। अध्यक्ष केपी ओली शनिबार साँझ अस्पतालबाट डिस्चार्ज भएका छन्। जेनजी आन्दोलन जाँचो आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले उनलाई चैत्र 14 गते पक्राउ गरेको थियो। पक्राउ परेसँगै उनले स्वास्थ्य अवस्थाका कारणले महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। ओलीले अस्पतालबाट अदालतलाई भर्चुअल माध्यमबाट बयान दिएका थिए। सर्वोच्चको परमादेश अनुसार उनी चैत्र 26 गते हाजिरी जमानीमा रिहा भएका थिए, तर पित्तथैलीको शल्यक्रिया गर्नुपर्ने भएकाले उनी अस्पतालमै बसेका थिए। चैत्र 30 गते ओलीको पित्तको पत्थरी सम्बन्धी शल्यक्रिया भएको थियो। स्वास्थ्य सुधार भएपछि ओलीलाई डिस्चार्ज गरिएको उनको सचिवालयले जनाएको छ। उता राष्ट्रिय जेनजी नागरिक अभियान नेपालले नेपाल आयल निगम र सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी पेट्रोलियम पदार्थमा भएको चरम मूल्य वृद्धिलाई नघटाए आयल निगमलाई घेर्ने चेतावनी दिएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानका संयोजक सुनिल सिंहले पेट्रोलियम पदार्थको मूल्य 24 घण्टाभित्र समायोजन नगरे आयल निगम घेराउ गर्ने चेतावनी दिएका छन्। जनतालाई पुरानाहरूको जन्जालबाट मुक्त गर्छु भन्ने नयाँहरूले जनतालाई महँगीको भारले थिच्ने दुई तिहाईको उपहार यही हो, सिंहले प्रश्न गरेका छन्। यदि सरकारले जनताको आवाज सुनेन भने आयल निगमको अस्तित्व समाप्त गर्ने सङ्घर्ष गर्नेछौँ, सिंहले चेतावनी दिएका छन्। सहसंयोजक अजय सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपाल अत्याधिक मूल्य वृद्धि गरिएको प्रति आपत्ति जनाएका छन्। छिमेकी भारतमा पेट्रोलको मूल्य 95 रुपैयाँ हुँदा नेपालमा 229 हुनु लाजमर्दो विषय सोडारीले भनेका छन्। 50% कर छुट भनेर जनतामाथि महँगी थोपारिएको आरोप लगाउँदै सोडारीले भने कर छुटको नाटक गर्ने सरकार र आयल निगमलाई घेराउ गर्न नपरोस्, दुई तिहाईको सरकारले जनतालाई न्याय देलान् भन्ने अपेक्षाका बीच पेट्रोलियम पदार्थमा अस्वाभाविक मूल्य वृद्धि गरेको बताउँदै सोडारीले भने पेट्रोलियमको प्रति लिटर 157बाट 219 गएको र डिजेल मट्टीतेल 142बाट 237 पुर्याएर सरकारले आफ्नो शक्ति देखाइसकेको पनि आरोप लगाएका छन्। सरकारले जनविरोधी कार्यक्रमहरू व्यापक विरोध गर्नुका सट्टा सबै मौन रहेको प्रति रोष प्रकट गर्दै सोडारी भन्छन्, महँगी बढेको बढेछ, मानवीय सरकार र जनताको लागि मौन अवधि हो, यस्तो हुँदा पनि सबै चुपचाप छन्, उनले बताएका छन्। त्यस्तै परराष्ट्र र कूटनीतिक खलबलिँदै गएको कालापानी लिपुलेखको भूमि अरू देशले नै प्रयोग गर्न लागिरहेको भन्दै चुपचाप रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हामी लास र दास छैनौँ, हाम्रो विवेक छ, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रताको अपहरण सह्य छैन, जनजीविका र जनताका आधारभूत समस्या हामी एक दिन त के एक घण्टा पनि कुर्न तयार छैनौँ, सोडारीले भनेका छन्। जेनजी प्रकाश बमले जेनजी आन्दोलनको बलबाट आएको बालेन सरकार सिंहदरबारमा सर्वसाधारण निषेध गरिएको भन्दै तानाशाही कदमतिर उद्गत रहेको आरोप लगाएका छन्। जेनजी जनम पेट्रोलियम पदार्थको मूल्य तत्काल समायोजन नगरी कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। जेनजी सुनिल बुढाथोकीले इन्धनको मूल्यलाई स्थिर नराखे सबैतिर महँगी आकाशिने भएकाले तत्काल मूल्य घटाउनु पर्ने बताए। जेनजी अनिश त्रिपाठीले पेट्रोलियम पदार्थको अस्वाभाविक मूल्य वृद्धिले दुई तिहाईको बालेन सरकारले जनताको आशा र भरोसामाथि कुठाराघात गरेको जिक्र गरेका छन्। उता सल्यान जिल्लाको बनगाड कुपिण्डे नगरपालिका 12 पुथला स्थित भित्री सडक खण्डमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। शनिबार साँझ थाराबाट कालीमाटी लक्ष्मीपुरतर्फ विवाहको जन्ती लिएर जाँदै गरेको लुप र 01001 ज 0271 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। जीप बनगाड कुपिण्डे नगरपालिका 8 बस्ने 38 वर्षीय कुलबहादुर राणाले चलाएका थिए। दुर्घटनामा परेर बनगाड कुपिण्डे नगरपालिका 8 निवासी टोप बहादुर थापा ठगे घरतिर कर्ण बहादुर पुनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका डीएससी हेमबहादुर केसीले जानकारी दिएका छन्। घटनामा चालक सहित अन्य 15 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था मध्यमदेखि गम्भीर भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि स्थानीय र प्रहरी संयुक्त रूपमा उद्धार गरेका थिए। घटनास्थलमा अस्थायी प्रहरी पोस्ट बबरिया चौरबाट प्रहरी टोली तथा इलाका प्रहरी कार्यालय देवलस्थलबाट प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटिएको थियो। साथै जिल्ला प्रहरी कार्यालय सल्यानबाट समेत थप सुरक्षाकर्मी परिचालन गरिएको थियो। घाइते मध्ये केहीलाई उद्धार गरी मेहेलकुना अस्पताल सुर्खेत पठाइएको छ भने अन्यको उपचार स्थानीय स्वास्थ्य संस्थामा भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै पश्चिम र स्थानीय वायुको आंशिक प्रभाव कायम रहँदा आज पनि देशभर विभिन्न जिल्लामा वर्षा भएको छ। खोटाङ र उदयपुरमा भने 12 घण्टामा भारी वर्षा भएको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागले अहिले राति 9:30 बजे अभिलेख अनुसार पछिल्लो 12 घण्टामा खोटाङको भैँसे लामी डाँडा स्टेसनमा 75.2 मिलिमिटर र उदयपुरको गढीमा 49.6 मिलिमिटर वर्षा भएको छ। अन्य विभिन्न जिल्लाहरूमा पनि वर्षा भएको जानकारी आएको छ। विभागका अनुसार धनकुटामा 30.8, कास्कीमा 23.6, पर्वतमा 19, ललितपुरमा 20.6, काभ्रेमा 16.2 मिलिमिटर वर्षा भएको छ भने अन्य धेरै स्थानमा पनि हल्का वर्षा भइरहेको जानकारी आएको छ। उता इरानले शनिबार दिउँसो होर्मुज स्टेजमा कच्चा तेल र ग्यास लिएर भारत आउँदै गरेका दुईवटा जहाजमाथि गोली प्रहार गरेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार इरानको रिभोल्युसनरी गार्डले भारततर्फ आउँदै गरेको 24वटा जहाजलाई होर्मुज स्टेज पार गर्नबाट रोकेको थियो। गोलाबारीपछि 13वटा जहाज फार्सको खाडीमा विभिन्न ठाउँमा फर्केका थिए। एक जहाज गोली लागेको थियो भने अर्को जहाज स्टेज पार गर्न सफल भएको थियो। घटनापछि भारतको विदेश मन्त्रालयले भारतको लागि इरानका राजदूत डाक्टर मोहम्मद फथालीलाई बोलाएर कडा विरोध जनाएको छ। विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै इरानले पहिला पनि भारतीय जहाजमाथि सुरक्षित मार्ग दिँदै आएको स्मरण गराउँदै छुट्टै जहाजहरूको आवाजावत पुनः सुरु गर्न माग गरेको छ। इरानले यससँगै होर्मुज स्टेज बन्द गर्ने घोषणा गरेको थियो। अमेरिकाले युद्धविरामको उल्लङ्घन गरिरहेको इरानको आरोप रहेको थियो। यद्यपि उसले 24 घण्टाभित्र आफ्नो निर्णय परिवर्तन गरेको जानकारी आएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ब्ल्याकमेल गर्न नदिने बताएका छन्। ओभल अफिसमा कार्यकारी आदेशमा हस्ताक्षर गर्ने क्रममा सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै उनले इरानसँग धेरै राम्रो वार्ता भइरहेको बताए। उनले इरानले विगत 47 वर्षदेखि चलाखीपूर्ण व्यवहार गरिरहेको टिप्पणी गरेका ट्रम्पका अनुसार इरानी नेताहरूले होर्मुज जलडमरू मध्य बन्द गर्न चलिरहेका छन्, तर अमेरिकाले त्यसलाई स्वीकार नगर्ने स्पष्ट पारेका छन्। अमेरिकाले ब्ल्याकमेल गर्न दिँदैन उनले स्पष्ट पार्दै भने अमेरिकाले यस विषयमा कडा अडान लिएको उनको भनाइ छ। उनले इरान मामिलामा केही खास कुरा आउन लागेको संकेत गरे, तर उनले स्पष्ट रूपमा भने त्यस विषयमा खुलाएका छैनन्। यता इरानले एनसीसीएले अमेरिकी कदमप्रति आपत्ति जनाएको छ। सामाजिक सञ्जाल मार्फत जारी वक्तव्यमा उसले अमेरिकी नौसैनिक अवरोधलाई युद्धविरामको उल्लङ्घन भनेको छ। युद्ध अन्त्यका लागि भइरहेको वार्ताको सन्दर्भमा एनएनसीसीले अमेरिकाको नयाँ प्रस्तावहरू अगाडि सारेको उल्लेख गर्दै ती प्रस्तावहरूलाई तेहरानले हाल अध्ययन गरिरहेको र अझै प्रतिक्रिया नदिएको जानकारी दिएको छ। त्यस्तै नेपालमा विकास तथा सुशासनको अनुगमन गर्न गठित संस्था नेपाल डेभलपमेन्ट वाच नेबेडले सन् 2006 पछि उच्च सार्वजनिक पदमा रहेका पदाधिकारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्न नेपाल सरकारको निर्णयको स्वागत गरेको छ। संस्थाले यसलाई पारदर्शिता र जवाबदेहिता सुदृढ गर्ने दिशामा महत्त्वपूर्ण कदम भनेको छ। नयाँ वर्ष 2083 को अवसरमा जारी प्रेस विज्ञप्तिमा नेपाल डेभलपमेन्ट वाचले गत 27 मार्च 2026 मा प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएपछि सार्वजनिक गरिएको 100 बुँदे कार्यक्रम कार्यान्वयनतर्फ अगाडि बढेकोमा नेपाल सरकारलाई बधाई दिएको जानकारी आएको छ। उक्त कार्यक्रमले प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण, लगानी प्रवर्धन, ऊर्जा कर सुधार र मानव विकास लगायतका 14 विषयगत क्षेत्रमा व्यापक सुधारको खाका प्रस्तुत गरेको छ। यसले लामो समयदेखि रहेको जनगुनासोहरू सम्बोधन गर्न मद्दत पुग्ने संस्थाले जनाएको छ। उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने सरकारी प्रतिबद्धताको स्वागत गर्दै नेपाल डेभलपमेन्ट वाचले यसको कार्यान्वयनमा विधि सम्मत प्रक्रिया, पारदर्शी र निष्पक्षता सुनिश्चित गर्नुपर्नेमा जोड दिएको छ। यसले भ्रष्टाचार नियन्त्रणतर्फ महत्त्वपूर्ण सन्देश दिने विश्वास पनि संस्थाले व्यक्त गरेको छ। नेपाल डेभलपमेन्ट वाचले दलित तथा अन्य सीमान्तकृत समुदायमाथि विगतमा भएका विभेदप्रति सरकारले गरिएको स्वीकारोक्ति र क्षमा याचनालाई सकारात्मक कदमका रूपमा लिएको छ। तर राज्यको तर्फबाट मन्त्री प्रधानमन्त्रीले औपचारिक रूपमा क्षमा याचना गरे यसले अझ सशक्त सन्देश दिने स्पष्ट धारणा छ। साथै जातीय विभेद उन्मूलन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि नेपालले राखेको आरक्षणको पुनर्अवलोकन आवश्यकता रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। भ्रष्टाचार विरुद्ध दोस्रो राष्ट्रिय कार्ययोजना बनाउने नयाँ सरकारको प्रतिबद्धताको स्वागत गर्दै नेपाल डेभलपमेन्ट वाचले अन्तर्राष्ट्रिय सूचाङ्कहरू, विशेषतः भ्रष्टाचार सूचाङ्क र मानव विकास सूचाङ्कमा सुधार ल्याउने स्पष्ट मानक योग्य लक्ष्य निर्धारण हुनुपर्ने सुझाव दिएको छ। आर्थिक रूपमा कमजोर वर्गका लागि अस्पतालहरूमा 10% शय्या छुट्याउने निर्णय पनि एक सकारात्मक पहल भएको संस्थाले जनाएको छ। तर विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाउने प्रस्तावप्रति नेपाल डेभलपमेन्ट वाचले चिन्ता व्यक्त गरेको छ। यसले अभिव्यक्ति स्वतन्त्रता र संगठनको अधिकारमा असर पार्न सक्ने भन्दै हिंसा वा आपराधिक गतिविधि नियन्त्रण गर्ने तर लोकतान्त्रिक सहभागिता सुरक्षित राख्न सन्तुलित नीति अपनाउन पनि संस्थाले सुझाव दिएको छ। नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्का पक्षले पार्टीको वैधानिकताबारे सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने निर्णय गरेको छ। शनिबार गोलफुटार स्थित खड्काकै निवासमा भएको छलफलमा अदालतको फैसलालाई स्वीकार गरेर जाने निर्णय भएको नेता मिन विश्वकर्माले बताएका छन्। पर्याप्त असन्तुष्टिका आधारहरू हुँदाहुँदै पनि फैसलाले आधार मानेको विभिन्न विषयहरू विरोधाभासपूर्ण र विवादास्पद हुँदाहुँदै पनि त्यो फैसलालाई स्वीकार गर्ने कुरा आज छलफल भएको छ। विश्वकर्माले बैठकपछि पत्रकारहरूसँग कुराकानीमा भने उनले कांग्रेसले विधिको शासन, शक्ति पृथकीकरणको आधारमा स्वतन्त्र न्यायपालिकाको निर्णयलाई सदैव आत्मसात गर्ने नीति लिइरहेको र त्यही परम्पराबाट हुर्किँदै बढ्दै आएकोले अदालतको फैसलामा असन्तुष्टि भए पनि स्वीकार गर्ने निष्कर्ष निकालेको बताएको छ। नेता विश्वकर्माले आजको छलफल अनौपचारिक रहेको र त्यस क्रममा नेताहरूले आफ्नो धारणा राखेको बताए। आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर कसरी लैजान सकिन्छ भन्ने बारेमा परामर्श भयो। त्यस बारेमा निरन्तर बैठक बस्दै जाने र देशबाट विभिन्न ठाउँबाट आउनुभएका साथीहरू, विभिन्न पदमा रहेका साथीहरू र सबै साथीहरूको सुझाव र परामर्शलाई पनि सुन्ने र एउटा निष्कर्षमा पुग्ने, त्यसका लागि केही समय लाग्छ भन्ने निष्कर्ष निकाली उनले भनेका छन्। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र निप्रध्वज निरौलाको संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय सदर गर्न शेरबहादुर देउवा र नेता खड्काको पक्षमा रिट खारेज गरिदिएको थियो। उता तान्जानियाका राजा अहमद अलमुदा मोहम्मदका छोराको प्लेन दुर्घटनामा निधन भएको जानकारी आएको छ। प्लेन अभ्यास गरिरहेको बेला एक्कासी दुर्घटनामा परेपछि उनको मृत्यु भएको खबर प्राप्त भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सचिवालय बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछानेले आइतबारका लागि बोलाएको आह्वान गरेको बैठक बोलाइएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा दिउँसो 3:30 बजे बस्ने बैठकमा समसामयिक संगठनात्मक तथा नीतिगत विषयमा छलफल हुने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकमा जिल्ला अधिवेशन कार्यविधि 2083 को बैंक खाता सञ्चालन, केन्द्रीय आयोग सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च तथा विभिन्न विभागहरूको मनोनयनको विषयमा छलफल हुने कार्यसूची रहेको छ। यस्तै महाधिवेशन कार्यविधि मस्यौदा समिति गठनको विषयमा पनि बैठकमा निर्णय गर्ने तयारी गरिएको छ। पार्टीले विज्ञ तथा योजनाका लागि आह्वान सम्बन्धी विषयमा पनि छलफल गर्नेछ। साथै प्रतिनिधि सभा सदस्यहरूको संगठनात्मक जिम्मेवारी, केन्द्रीय समिति बैठक तथा संसदीय दलका लागि प्राविधिक सहयोग र लेबी सम्बन्धी विषय पनि एजेन्डामा समेटिएका छन्। पार्टीका प्रवक्ता मनिष झाले सचिवालय बैठकमा संगठन सुदृढीकरण, नीति निर्माण तथा आगामी कार्यक्रमलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएर छलफल हुने बताइएको छ। सचिवालय बैठकका प्रस्तावहरूको कार्यसूची यस्तो रहेको छ। जिल्ला अधिवेशन कार्यविधि 2083 बैंक खाता सञ्चालन सम्बन्धमा केन्द्रीय आयोग सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभागको मनोनयन, महाधिवेशन कार्यविधि मस्यौदा समिति गठनको सम्बन्धमा विज्ञहरू योजनाको आह्वान सम्बन्धमा र विविध रहेका छन्। प्रतिनिधि सभाका सदस्यहरू संगठनात्मक जिम्मेवारी सम्बन्धमा र केन्द्रीय समिति बैठक सम्बन्धमा र संसदीय दलको लागि प्राविधिक सहायता एवं लेबी सम्बन्धमा पनि बैठक डाकिएको छ। नेपाली कांग्रेसको आधिकारिकता विवाद सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधता दिएपछि तरंगित भएको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले अब पार्टी सभापति गगन थापालाई स्वीकार्ने निष्कर्ष निकालेको छ। शुक्रबार सर्वोच्च अदालतले देउवाको तर्फबाट विशेष महाधिवेशनलाई वैधता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध दायर रिट खारेज गरेको थियो। सर्वोच्च अदालतको रिट खारेज गरी निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि गगन थापामाथिको कानुनी लडाई लफडा सकिएको छ। सर्वोच्चको फैसलालाई अनपेक्षित भनेको देउवा समूहले शनिबार रणनीतिक बैठक बसेको थियो। निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको निवासमा 14औं महाधिवेशनबाट निर्वाचित देउवा पक्ष पदाधिकारी तथा नेताहरू सहभागी थिए। सो छलफलमा गगन थापालाई सभापति मानेर जाने निष्कर्ष निकालेको नेता मिन विश्वकर्माले बताएका छन्। उनले पार्टीमा असहमति भए पनि अदालतको फैसला मानेर जाने निष्कर्ष निकालेको बताएका छन्। उनले अब पार्टीलाई मिलाएर लैजाने जिम्मा सभापति गगन थापाको भएको बताएका छन्। उनले भने अब पार्टीलाई कसरी लैजाने भन्ने हिजो शेरबहादुर देउवाको खुट्टामा गोल थियो भने अब सर्वोच्च अदालतले अहिलेको विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाको खुट्टामा अदालतको बल फालिदिएको छ। त्यसैले उहाँले अब कसरी पार्टीलाई एकताबद्ध बनाउनुहुन्छ, कसरी पार्टीलाई ठूलो बनाउनुहुन्छ, कसरी पार्टीलाई भावनात्मक रूपले सबै एक स्वरले नेपाली कांग्रेस पक्षमा आबद्ध हुने वातावरण बनाउनुहुन्छ, त्यो उहाँको खुट्टामा छ उनले बताएका छन्। खड्काले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यलाई आइतबारका लागि बैठकमा बोलाएका छन्। भोलिको बैठकपछि खड्काले औपचारिक धारणा सार्वजनिक गर्ने बताएको छ। विशेष महाधिवेशनको विपक्षमा रहेको कांग्रेसको शेखर कोइराला समूह भने देउवा समूहको बैठकमा सहभागी भएन। यसअघि भने कोइराला देउवा समूहको बैठक बोलाएको बैठकमा जाने गरेको थिए। कोइराला समूहका धेरैजसो नेताहरूले सर्वोच्च अदालतको निर्णयलाई मानेर जानुपर्ने बताइरहेका छन्। यता सभापति गगन थापा पार्टीको 15औं महाधिवेशनको तयारीमा जुटिसकेका छन्। महाधिवेशन सफल बनाउन एकै ढिक्क भएर लाग्नुपर्ने आह्वान गरेका छन्। वैशाख 1 गतेबाट कांग्रेसको जरा अभियान अन्तर्गत पार्टी क्रियाशील सदस्यता नवीकरण चलिरहेको छ। सदस्यता नवीकरणका लागि व्यक्ति स्वयं ओडामा पुग्नुपर्ने परिपत्र गरिएको छ। उता कर्तव्य ज्यान सम्बन्धी मुद्दामा फरार दुईजना प्रतिवादी प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरू ललितपुरको ललितपुर महानगरपालिका 28 हरिसिद्धि बस्ने मकवानपुर घर भएका 42 वर्षीय सन्तोष भन्ने यज्ञ कुमार सापकोटा र महालक्ष्मी नगरपालिका 2 बालकुमारी बस्ने सोलुखुम्बु घर भएका 35 वर्षीय होमबहादुर राई रहेका छन्। जिल्ला अदालत काठमाडौँको 2078 भदौ 29 गतेको फैसलाले उक्त मुद्दामा यज्ञ कुमारलाई जन्मकैदको सजाय ठहर भएको तथा जिल्ला अदालत सोलुखुम्बुको 2078 असार 22 गतेको फैसलाले उक्त मुद्दामा होमबहादुरलाई जन्मकैदको सजाय ठहर भई दुवैजना केन्द्रीय कारागार जौन खेलदेवल सुन्दरामा कैद भुक्तानको क्रममा रहेकामा 2082 भदौ 24 गते कारागारबाट भागी फरार भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले यज्ञ कुमारलाई ललितपुर महानगरपालिका 28 हरिसिद्धिकीबाट बिहिबार होमबहादुर ललितपुर महालक्ष्मी नगरपालिका 2 बालकुमारीबाट शुक्रबार पक्राउ गरेको छ। उनीहरूलाई आवश्यक कारबाहीका लागि केन्द्रीय कारागार जगन्नाथ देवल सुन्दरामा पठाइएको छ। त्यस्तै विश्व सम्पदा दिवसको अवसरमा महागौरी पार्वती देवीको ऐतिहासिक मूर्ति मरु क्षेत्रमा पुनर्स्थापना गरिने भएको छ। 2052 सालमा बेलायतबाट नेपाल फर्काइएको उक्त मूर्ति लामो समयदेखि राष्ट्रिय संग्रहालय छाउनीमा राखिएको थियो। अब यसलाई पुनः मूल स्थान मरुम स्थापना गर्न लागि छ। राष्ट्रिय संग्रहालयकी प्रमुख अरुणा अकर्मीको रोबरमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोल लगायतले उक्त मूर्ति बुझेका छन्। महानगरपालिकाका अनुसार मूर्तिलाई बाजागाजासहित मरुमा प्रतिस्थापन गरिनेछ। यस कदमलाई सांस्कृतिक सम्पदाको संरक्षण र पुनर्जीवनसम्म जोडेर हेरिएको छ। त्यस्तै नेपाल भारत सीमामा लागू गरिएको 100 रुपियाँ भन्दा माथिको भन्सार कर नीति तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन भएको छ। शनिबार युथ फर टुथले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। उनीहरूले महँगी सहँदैन, कर बढी चाहिँदैन, महँगी घटाउ राहत दिलाउ जस्ता नारासहित प्लेकारसहित प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले सीमामा लगाइएको सो प्रावधान तत्काल खारेज गर्न समेत माग गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले यथार्थबाट अन्यत्र ध्यान मोड्न वामपन्थी एकताको चर्चा चलाएको बताएका छन्। एमाले र नेपाली कम्युनिस्ट पार्टी एकीकरणको चर्चाबारे शनिबार फेसबुकमा प्रतिक्रिया सार्वजनिक गर्दै उपाध्यक्ष पौडेलले यसलाई पर्दाभित्रको वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाएको बताएका छन्। एमालेमा अहिले पार्टी पुनर्गठनको आवाज बढ्दै गएको छ। उपाध्यक्ष पौडेलले पनि पार्टी पुनर्गठन आजको प्राथमिकता कार्यसूचीमा रहेको बताएका छन्। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले किन चलाइरहेका हुन् उनले प्रश्न गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अहिले अस्पतालमा छन्। उनी पक्राउ परेपछि एमाले भित्र पार्टी पुनर्गठनको माग बढ्न थालेको छ। पार्टीको राजधानी प्रदेश कमिटिले पनि एमाले पुनर्गठनको आवश्यकता औल्याउँदै चुनावी समीक्षा सहितको प्रतिवेदन महासचिव शंकर पोखरेललाई बुझाइसकेका छन्। महासचिव शंकर पोखरेल, नेता प्रदीप गेवाली पनि पार्टी पुनर्गठनको पक्षमा देखिएका छन्। त्यस्तै लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचेन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगाते तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्सेकको बस मार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिको उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएका थिएन। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। भुटानी शरणार्थीको मुद्दा दायर भएको 13 महिनापछि बेचेन झा पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोताल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वासमा तत्कालीन सरकार परिवर्तनसँगै ह्रास आएको थियो। पहिला नाम त ठेगाना नखुलेकाले खुलेको बखत थप अनुसन्धान गर्ने गरी अभियोग लगाइएको उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीलाई मौका भए पनि हतार हतार अदालतमा बुझाएर आर्जुलाई जोगाएको बुझिएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचेन झाले 2 करोड रुपियाँको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। तर नाम र ठेगाना काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतले उनको बारेमा अरू सुराग पाउन नसकेको बेला उनी फरार भएका थिए। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन् र घर दाङ भएका 51 वर्षीय रामशरणसँग बेचेन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि उनी फरार भएका हुन्। उता गृहमन्त्री सुदन गुरुङले मधेस र लुम्बिनी प्रदेशका सांसदसँग सीमापार तस्करी नियन्त्रणको विषयमा छलफल गरेका छन्। शनिबार गृहमन्त्री गुरुङले सांसदसँग छलफल गरेको उनको निजी सचिवालयले जनाएको छ। गृहमन्त्री र मधेस तथा लुम्बिनी प्रदेशका सांसदबीच सीमापार तस्करी नियन्त्रणको विषयमा छलफल भएको छ। गृह मन्त्रालयमा भएको छलफलमा सांसदले सीमा क्षेत्रको सुरक्षा र भन्सार प्रणालीमा व्यापक सुधार गर्नुपर्नेमा जोड दिएका छन्। बैठकमा सांसदले सिमानामा हुने तस्करी प्रभावकारी रूपमा नियन्त्रण गर्न विद्यमान भन्सार प्रणाली सुधार, भन्सार दरको पुनर्अवलोकन र प्रभावशाली निगरानी संयन्त्र विकास गर्न सुझाव दिएका छन्। खास गरी सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकलाई दैनिक उपभोग्य सामग्री आयातमा निश्चित हदसम्म भन्सार छुट दिनुपर्ने र त्यसका लागि स्पष्ट मापदण्ड बनाउनु पर्ने माग उनीहरूले राखेका छन्। यस्तै किसानका लागि आवश्यक पर्ने कृषि सामग्री, मलखाद, भन्सारको प्रक्रियालाई सरलीकृत गर्नुपर्ने विषयमा पनि छलफल भएको छ। छलफलमा क्रममा उठेका सुझावमध्ये गृह मन्त्रालयसँग सम्बन्धित विषय तत्काल कार्यान्वयनमा लैजाने र अर्थ मन्त्रालयसँग जोडिएका सवालमा संयमनात्मक तर्फ समाधान खोज्ने गृहमन्त्रीले प्रतिबद्धता जनाएका छन्।